वर्तमान अवस्थामा वाम गठबन्धनको सम्भावना नरहेको एमाले अध्यक्ष ओलीको भनाई, आफू बाहेक कोही पनि वामपन्थी नभएको जिकिर। तनहुँको आँबु खैरेनीमा सडक भाँसिँदा कार त्रिशुलीमा खस्यो, 4 जना बेपत्ता, 2 जना पुरुषको शव फेला। 12 देखि 17 वर्षसम्मका बालबालिकालाई कोरोनाको बुस्टर मात्रा दिइयो, 11 वर्षसम्मकाले असार दोस्रो साताबाट खोप पाउने। सुक्खा पहिरोका कारण अवरुद्ध भएको नारायणगढ मुङलिङ सडक खण्ड सुचारू, पहिरो लोडरको सहायताले पन्छ्याइयो। जाजरकोटको गर्खाकोटमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, दुर्घटनामा 9 जना घाइते। काठमाडौँको फोहोर उठ्न थाल्यो, महानगरपालिका र सिसडोलवासी बीच अवरोध नगर्ने सहमति। नेपाली मुद्राको तुलनामा अमेरिकी डलरको भाउ विनिमय दर हालसम्मकै बलियो, 124 रुपैयाँ 73 पैसा बिक्री दर। निर्जला एकादशीको अवसर पारेर तुलसीको बिउ राखियो, एक महिनापछि आँगनमा रहेको मठमा रोप्ने परम्परा। चितवन राप्ती नगरपालिकामा खेतमा तरकारी टिप्न गएका एकजना बाघको आक्रमणबाट घाइते, घाइते हुनेमा 43 वर्षका इन्द्रबहादुर थिङ वाइबा। प्रधानमन्त्री देउवाले असारमा अमेरिकाको भ्रमण गर्ने, लामो समयदेखि सरकार प्रमुखको भ्रमण नभएको बेला देउवाको भ्रमण अर्थपूर्ण। प्रतिनिधि सभाका सांसदहरूले विविध विषयमा गराए सरकारको ध्यानाकर्षण, मिटर ब्याजीलाई कारबाही गर्न माग। प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे संसदलाई जानकारी गराउन एमालेको माग, नेपाल इन्डो प्यासिफिकमा सहभागी हुने आशंका। सप्तरीका मिटर ब्याजी रामदेव तेलीलाई पक्राउ गरेर अनुसन्धान अघि बढाउन प्रधानमन्त्री देउवाको निर्देशन, चर्को ब्याजमा ऋण दिएर शोषण गरेको आरोप। आफूमाथि आक्रमण गर्ने माथिको कारबाही बारेमा लोसपा सांसद चन्दा चौधरीद्वारा सरकारसँग जानकारी माग, चुनावका बेला हत्या प्रयास गरेको आरोप। नेकपा एमालेद्वारा जेठ 30 गतेका लागि सचिवालय बैठक आह्वान, आगामी निर्वाचनको तयारीबारे छलफल गर्ने। राप्रपाकी महामन्त्री कुन्ती शाही महिला विभाग प्रमुख चयन, अध्यक्ष लिङ्देनद्वारा शाही प्रमुखमा मनोनयन। बाजुराको बुढीगङ्गा नगरपालिकाको पुनः मतदान अझै अनिश्चित, सहमति जुटाउन पटक पटक बैठक बस्दा पनि मिति तय हुन सकेन। सर्वसाधारणमाथि आक्रमण गर्दै आएको बाघ बर्दियाको मधुवनबाट नियन्त्रणमा, बाघको खुट्टामा चोट भेटियो। लगातारको वर्षाले खोला नालामा पानीको सतह बढ्यो, पहिरोका कारण सडकको यात्रा कष्टकर। रूपन्देहीको सैना मैनामा रहेको एक कपास उद्योगमा आगलागी, विद्युत सर्ट भएका कारण आगो लागेको हुन सक्ने अनुमान। नेपालगञ्जबाट अवैध लागु औषधसहित 4 जना पक्राउ, 4 ग्राम 500 मिलिग्राम ब्राउन सुगर बरामद। सप्तरीमा चट्याङ लागेर 2 जनाको मृत्यु, मृत्यु हुनेमा 65 वर्षीय सत्यनारायण यादव र 60 वर्षीय रामजी यादव। पछिल्लो 24 घण्टामा देशभर थप 17 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, 7 जना संक्रमण मुक्त, मृत्यु हुनेको संख्या 0। भाजपाका नेताहरूले पैगम्बर मोहम्मदमाथि आपत्तिजनक टिप्पणी गरेको पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जीको भनाई, पक्राउ गर्न माग। युक्रेनको पक्षमा युद्ध लडेका 2 बेलायती र एक मोरक्कोका नागरिकलाई मृत्युदण्ड दिने रुसको घोषणा, फैसलाको वैधता नहुने बेलायतको प्रतिक्रिया। दैनिक सयौंको संख्यामा युक्रेनी सैनिक मारिएको युक्रेनी राष्ट्रपतिका सहयोगी पोडोलियाको दाबी, रुसपछि नहटेसम्म वार्ता हुन नसक्ने युक्रेनको अडान।
कुको प्रयासमा संसद भवनमा हिंसा गराएको घटनामा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प दोषी रहेको आरोप, संवैधानिक लोकतन्त्रलाई जोखिममा पारेको तर्क। चीनको सिचुवान प्रान्तमा 6 रिक्टर स्केलको भूकम्प, क्षतिको विवरण आउन बाँकी। पाकिस्तानका सांसद तथा चर्चित टिभी स्टार डाक्टर आमिर लियाकत हुसैनको निधन। 50 वर्षीय हुसैन आफ्नै घरमा अचेत अवस्थामा फेला। French forward Alexandre Lacazette French club लियोनमा अनुबन्धित। 2025सम्म लियोनमा रहने गरी 3 वर्षको सम्झौता। टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा भारतलाई दक्षिण अफ्रिकाले हरायो। भारत 7 विकेटले पराजित। लिभरपुलका फरवार्ड मोहम्मद सलाहले PFA Player of the Year award जिते। प्रोफेसनल फुटबलर एसोसिएसनको पुरुषतर्फको अवार्ड सलाहलाई प्रदान। दक्षिण अफगानिस्तानमा गाडीमा विस्फोट, 5 सुरक्षाकर्मी र 1 सर्वसाधारणको मृत्यु। युगाण्डामा 5 लाख मानिस भोकमरीको चपेटामा, सहयोगको लागि राष्ट्रसङ्घको आग्रह। भारतमा कोरोना संक्रमण फेरि तीव्र रूपमा फैलन थाल्यो। दैनिक 7,000 बढी संक्रमित फेला। भारतको सिलगढीतर्फ जाँदै गरेको बसको ठक्करबाट सहचालकको मृत्यु। मृत्यु हुनेमा सोही बसका सहचालक 23 वर्षका जनक दाहाल। बलिउड अभिनेता सलमान खानमाथि गोली प्रहारबाट हत्याको प्रयास। ग्याङ्स्टर लरेन्स बिश्नोईका सार्प सुटरले हत्या गर्न खोजेको उल्लेख। आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2मा नेपालले हार बिहोर्यो। ओमानसँग 13 रनले पराजित। ब्याटिङमा चुक्दा सामान्य लक्ष्य भेट्टाउन नसकेको नेपाली क्रिकेट टोलीका कप्तान सन्दीपको भनाई, पार्टनरसिप कायम राख्न नसकेको उल्लेख। युएफए नेसन्स लिग फुटबलमा पोर्चुगलको सहज जित, चेक रिपब्लिक 2-0 गोल अन्तरले पराजित।